हेलो, नमस्ते सबैलाई। आज चाहिँ हामी यस भिडियोमा बायोग्राफी र अटोबायोग्राफी दुईटै सिक्नेछौँ। आउनु स्टार्ट गरौँ। ल सुरुमा हेरौँ बायोग्राफीको फर्मेट कस्तो छ। सुरुमा हामीले टाइटल लेख्नुपर्छ है, अनि त्यसपछि जसको बारेमा लेख्दैछौँ उसको अर्ली लाइफ, बाल्यकाल, उसको मातापिताको नाम, त्यो हामीले लेख्नुपर्छ। त्यसपछि अर्कोमा एजुकेसन र करियर लेख्नुपर्ने हुन्छ र अर्को एकम्प्लिसमेन्ट्स अर्थात् योगदान अथवा काम, त्यो हामीले लेख्नुपर्छ जसको बारेमा हामी बायोग्राफी लेख्दैछौँ। बायोग्राफी भनेको जीवनी है। अनि एवार्ड्स यदि पाएका छन् भने जसको बारेमा लेख्दैछौँ त्यो हामीले यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। त्यसपछि अटोबायोग्राफी। अटोबायोग्राफी भनेको चाहिँ आफ्नो जीवनी आफै लेख्ने हैन। बायोग्राफी भनेको चाहिँ अरूको जीवनी लेखिदिने, अटोबायोग्राफी भनेको आफ्नो जीवनी आफै लेख्ने। अब आफ्नो जीवनी आफै लेख्दाखेरि के के लेख्ने त्यहाँ? आफ्नो बर्थ इन्फर्मेसनहरू, मातापिताको नाम अनि साथीहरूको नाम हैन, यदि मेन्सन गर्नु छ भने त्यस्तो खास खास साथीहरू हैन, त्यस्तोहरू लेख्न सक्छौँ। अनि आफ्नो हबिजहरू, आफूलाई के गर्न मन लाग्छ खाली समयमा त्यो लेख्न सकियो। अनि आफ्नो जीवनमा घटेका एकदम कहिले नबिर्सिन सक्ने पलहरू त्यो लेख्न सकिन्छ। अनि अर्को अब फ्युचरको गोल्सहरू, फ्युचरमा चाहिँ आफू अब के गर्न मन छ हैन, त्यो कुराहरू चाहिँ यहाँ मेन्सन गर्न सकिन्छ। र बायोग्राफी र अटोबायोग्राफी बिच मेन फरक चाहिँ के हो भने बायोग्राफी चाहिँ अरूले लेखिदिने जीवनी हो हैन। जीवनमा चाहिँ उसको के के घटना घट्यो त्यो कुरा लेखिदिने हो अरूले बायोग्राफीमा। र अटोबायोग्राफीमा चाहिँ के हो भने आफ्नो घटनाहरू हैन, आफ्नो जीवनमा घटेका घटनाहरू चाहिँ आफै लेख्ने, त्यसलाई चाहिँ अटोबायोग्राफी भनिन्छ। र यो एक्जाममा सोध्न सकिने क्वेसनहरूमध्ये पर्छ। र एक्जामभन्दा बाहेक यदि आफ्नो जीवनी आफै लेख्न चाहनुहुन्छ भने पनि लेख्न सकिन्छ। ल आउनुहोस् एक्जाम्पल हेरौँ। मैले चाहिँ क्लास 12 को पेज 156 को क्वेसन लिएको छु, जहाँ चाहिँ म्युजिसियनको बारेमा लेख्नु भनेको छ हैन। मैले चाहिँ एउटा काल्पनिक पात्र लिएको छु यहाँ, नरेश कार्की भन्ने the legend musician. यसरी तपाईँ टपिक दिइहाल्नु होला। त्यसपछि अर्ली लाइफ, अब उसको डेट अफ बर्थहरू भयो हैन, कहाँ जन्मेको, कुन डिस्ट्रिक्टमा जन्मेको, अनि मातापिताको नाम के हो, सबै कुरा यसरी मेन्सन गर्न सक्नुहुन्छ है। मैले पनि यसरी काल्पनिक रूपमा यस्तो तरिकाले लेखेको छु, तपाईँहरू पनि काल्पनिक रूपमा पनि एक्जाममा लेख्न सक्नुहुन्छ। ल अनि यो अर्ली लाइफ सिद्धिसकेपछि हाम्रो के आउँछ, एजुकेसन एन्ड करियर आउँछ। अब एजुकेसन एन्ड करियरमा चाहिँ के के हो भने कहाँ पढेको, कति पढेको हैन, कुन हालतमा पढियो, गरिबी कस्तो हैन, सबै कुराहरू मेन्सन गर्न सकिन्छ। एजुकेसनको कसरी कसरी एजुकेसन प्राप्त गरे भनेर हैन। त्यसपछि करियर, अब काम चाहिँ के गरे हैन, त्यस्तो कुराहरू त्यहाँ लेख्न सक्छौँ। अब एकम्प्लिसमेन्टहरूमा चाहिँ के हो भने के के योगदान गरे अथवा के के काम गरेका छन् ती पात्रले हैन, त्यो कुरा चाहिँ लेख्नुपर्ने हुन्छ एकम्प्लिसमेन्टमा। मैले पनि यहाँ एउटा लेखेको छु, he made more than 300 movies हैन, एमोङ देम विराट, किताब, फुलको रङ एटसेट्रा हैन, यिनीहरू चाहिँ पपुलर हो। यो मैले सबै काल्पनिक कुराहरू लेखेको छु हैन, सबै थोक। अनि एकम्प्लिसमेन्ट्स पछि एवार्ड्सहरू, अब एवार्ड्सहरू के के जितेका छन् हैन, त्यस्तै आफ्नो काल्पनिक रूपमा तपाईँ लेख्न सक्नुहुन्छ एवार्ड्सहरू पनि। त्यसपछि हाम्रो एवार्ड्सहरू पनि भइसकेपछि अर्को आउँछ एन्डिङ। एन्डिङ चाहिँ मैले फर्मेटमा मेन्सन गरेको छुइनँ, तपाईँहरू आफ्नो तरिकाले एन्डिङलाई लेख्न सक्नुहुन्छ। अनि अब कसरी अन्त भयो हैन, अब उहाँ मरेर गए पनि सधैँ जीवित रहनुहुनेछ हाम्रो मनमा हैन, यस्तो यस्तो मिठो मिठो कुराहरू एन्डिङमा लेखिदिनु पर्ने हुन्छ। यति नै हो लगभग बायोग्राफीको फर्मेट। अब अटोबायोग्राफीको चाहिँ हेर्दाखेरि यसमा चाहिँ जस्ट सिम्पल तरिकाले लेख्न सकिन्छ। आफ्नो नाम लेख्ने हैन, अब मैले लेखेको छु my name is Pankaj भनेर। तपाईँहरू एक्जाममा XYZ भनेर लेखेर यस्तो लेखेर गर्न सक्नुहुन्छ। आफ्नो एड्रेस दिँदा पनि भयो, काल्पनिक, ओरिजिनल नदिनु होला। XYZ ABC त्यस्तो तरिकाले लेख्न सक्नुहोला। अनि आफूले के के काम गर्नुभएको छ होइन, त्यस हिसाबले फर्मेटमा जसरी मैले मेन्सन गरेको छु त्यस हिसाबले गर्नुहोला। अनि I want to get more MA degrees भनेर मैले यसरी लेखिदिएको छु आफ्नो फ्युचर प्लान होइन। तपाईँहरू पनि यसरी लेख्न सक्नुहुन्छ। अनि अटोबायोग्राफी चाहिँ बायोग्राफीभन्दा अलिकति सजिलो हुन्छ। ल हुन्छ, हजुरहरूले प्र्याक्टिस गर्नुहोला थप क्वेसनको। र अर्को कुरा, जसरी अरू युट्युब च्यानलहरूमा अनावश्यक कुराहरू बढी र आवश्यक कुराहरू कम गरिन्छ, त्यस्तो यस मेरो भिडियो युट्युब च्यानलमा तपाईँहरूले पाउनुहुन्न। यहाँ खालि आवश्यक कुराहरू मात्र म तपाईँहरूलाई दिने गर्छु। त्यसैले तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।